योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सेयर फरफिचरको बेसिक कन्सेप्ट र सेयर फरफिचरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू सेयर फरफिचरसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। जस अन्तर्गत आज चाहिँ हामीहरू सुरुमा यो 2076 GIE set B question number 10 भनेर सोधेको रहेछ, यो प्रब्लमलाई हामीहरू सल्भ गर्न सिक्नेछौँ है त। सेयर फरफिचरको बेसिक कन्सेप्टको बारेमा त हामीहरूले अगाडि नै डिटेलमा छलफल गरिसकेका छौँ र अगाडिको क्लास एटेन्ड गर्नुभएको छैन भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ अगाडिको क्लास एटेन्ड गरेरै मात्रै यहाँदेखि उताका क्लासहरू एटेन्ड गर्नुहोला है त। क्वेसनले के भन्दैछ भने अ कम्पनी फर्फिटेड 500 सेयर भन्दैछ। कुनै कम्पनीले चाहिँ 500वटा सेयर चाहिँ फर्फिटेड गर्यो अरे, सेयरको जफत गर्यो अरे। अब कम्पनीले त्यत्तिकै सेयरको जफत गर्न त पाउँदैन। अब यो इन्स्टलमेन्ट बेसिसमा चाहिँ कम्पनीले पैसा माग्दाखेरि यदि कसैले पैसा तिर्न सकेनन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कम्पनीले सेयरको जफत गर्छ है त, सेयरको फर्फिचर गर्छ। यसको बारेमा हामीहरूले अगाडि नै बुझिसकेका छौँ। यहाँ हेर्ने त, कुनै कम्पनीले 500वटा सेयर फर्फिचर गरेछ, फर्फिटेड गरेछ, सेयरको जफत गरेछ। हरेक सेयरको पार भेल्यु त 100 रुपियाँ हो, त्यो हामीहरूलाई थाहा छ। अब किन चाहिँ फर्फिचर गरेछ त, किन चाहिँ फर्फिटेड गरेछ, किन जफत गरेछ त भनेदेखि for the non payment of first and final call money 20 per share भन्दैछ है त। Non payment of first and final call money भनौँ नि त। यहाँ हेर्नु त, for the non payment of first and final call money 20 भनेको छ। अब फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ तिर्न सकेनछन्। फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ तिर्न नसक्दाखेरि कम्पनीले अगाडि नै तिरेको पैसा चाहिँ जफत गरिदिएछ अथवा सेयरको जफत गरिदिएछ भनेर हामीहरूले बुझ्नुपर्छ है त। ल, कम्पनीले पैसा मागिसके पछाडि तिर्न सकेनन् भनेदेखि सेयर होल्डरहरूले अथवा सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरहरूले पैसा तिर्न सकेनन् भनेदेखि सेयरको फर्फिचर गर्ने हो। त्यही भएर सुरुमा हामीहरू बनाउँछौँ सेयर फर्फिचरको हामीहरूले जर्नल बनाउनु पर्छ है त। यहाँ हेर्नु त, फर्फिचर अनि रिइस्यु अफ सेयर र ट्रान्सफर इन्ट्रीको जर्नल बनाउनु भनेको छ। अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ, हामीले अगाडि पनि डिस्कस गरेका थियौँ। सेयर क्यापिटल एकाउन्ट डेबिट भनेर लेख्छौँ। अब जतिवटा सेयर फर्फिचर गरेको छ नि हो, त्यतिवटै सेयर बराबरले सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ। कतिवटा सेयर फर्फिचर गरेको छ? 500वटा सेयर। सेयरको पार भेल्यु कति हो? 100 रुपियाँ हो। त्यही 500 इन्टु कतिका दरले? 100 रुपियाँ गोटाकै दरले। पार भेल्यु जति छ क्यापिटल त्यति नै हुन्छ है त। गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर टोटल 50,000 भनेर आउने रहेछ। अब सेयर फर्फिचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट किन फर्फिचर गर्छ त? तिर्न नसकेर। तिर्न नसकेकोलाई के भनिन्छ? एरियर भनेर भनिन्छ। एरियर हामीहरूको डेबिटमा हुन्थ्यो, तर फर्फिचर गर्दाखेरि एरियरलाई क्रेडिट गर्नुपर्ने हुन्छ है त। त्यही भएर टु कल्स इन एरियर भनेर लेख्छौँ। यी कल्स इन एरियर एकाउन्ट भनेर लेखिदिन्छौँ। अब यही 500वटा सेयरले तिर्न सकेनन्, किन 500वटा सेयरले फर्फिचर गर त, किन 500वटा सेयरलाई चाहिँ जफत गरिदियो त? किनभने 500वटा सेयरले पैसा तिर्न सकेनन्। कहाँको? फर्स्ट एन्ड फाइनल कलको। कति रुपियाँ? 20 रुपियाँ गोटाका दरले। त्यही भएर 500 इन्टु 20 भनेर लेखिदिन्छ। यो आउने रहेछ हामीहरूको 10,000 भनेर आउने रहेछ है त। अब जम्मा सेयरको पार भेल्यु 100 रुपियाँ हो। 100 रुपियाँमा 20 रुपियाँ तिर्न नसक्दाखेरि 80 रुपियाँ त अगाडि नै तिरेको रहेछ नि त। पार भेल्यु त 100 हो, 100मा 20 रुपियाँ तिर्न सकेनन्। फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ तिर्न सकेनन् भने 100मा 20 रुपियाँ तिर्न नसक्दा 80 रुपियाँ अगाडि नै तिरेको रहेछ। त्यो अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ, त्यसलाई सेयरको फर्फिचर भनेर भनिन्छ है त। त्यही भएर to share forfeiture account, share forfeiture account भनेर हामीहरू लेखिदिन्छौँ है त। 500वटा सेयर यो 80का दरले 8 पञ्चे 40,000 भनेर हामीहरू यसरी लेखिदिन्छौँ। अब न्यारेसन हुन्छ हामीहरूको being forfeiture of 500 share, 500वटा सेयरलाई फर्फिचर गरियो, किन? For the non payment of final call money भनेर हामीहरू लेखिदिन्छौँ है त। First and final call money being forfeiture of 500 share for the non payment of first and final call money भनेर लेखिदिन्छौँ है त। फाइनल कल मनी किन फर्फिचर गरियो त? फर्स्ट एन्ड फाइनल कलको तिर्न सकेनन्, त्यही भएर फर्फिचर गरियो। कहिलेकाहीँ चाहिँ फर्स्ट एन्ड फाइनल कलको मात्रै नभएर एलोटमेन्टदेखि नै पैसा तिर्न सकेनन् भनेको हुन्छ। त्यो कन्डिसनका क्वेसन, त्यो टाइपका क्वेसन पनि हामीहरू गर्छौँ है त। अब फर्फिचर गरिसकेपछि यसलाई रिइस्यु गर्नु पर्यो। यी रिइस्यु।
रिइस्यु मतलब कम्पनीले जुन फर्फिचर गरेको सेयर हो त्यसलाई फेरि निष्कासन गर्छ क्या, फेरि इस्यु गर्छ, अथवा साधारण बोलीचालीको भाषामा भन्ने हो भने जुन हडपेको सेयर छ, जुन जफत गरेको सेयर छ त्यसलाई पुनः बिक्री गरिदिन्छ भनेर बुझ्नुपर्छ है त। ल, अब रिइस्यु गर्दाखेरि सेयर फेरि बेच्दाखेरि कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। अब यो रिइस्यु गर्दाखेरि नि जतिवटा सेयर फर्फिचर गरेको छ त्यो सबै सेयर रिइस्यु गर्न पनि सक्छ, फर्फिचर गरे जति सबै सेयर रिइस्यु गर्न पनि सक्छ र त्योभन्दा कम्ती सेयर मात्रै रिइस्यु गर्न पनि सक्छ है त। अब अहिले के भनौँ भनेदेखि out of this forfeited share, त्यो फर्फिटेड गरेको सेयरमध्ये, त्यो फर्फिचर गरेको सेयरमध्ये, जफत गरेको सेयरमध्ये 200 सेयर वेयर रिइस्युड भनेको छ। अब फर्फिचर गरेको छ 500वटा सेयर, 500वटा रिइस्यु गरेन, 500वटा फर्फिचर गरेको मध्ये 200वटा मात्रै रिइस्यु गरिदिएछ। रिइस्यु गर्दा पैसा ब्याङ्कमा आउँछ। कतिवटा रिइस्यु गर्यो? 200वटा रिइस्यु गर्यो। अब 200वटा सेयर रिइस्यु गर्दा कति रुपियाँ गोटाका दरले रिइस्यु गर्यो त? 80 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो भन्दैछ है त। 80 रुपियाँ गोटाका दरले रिइस्यु गरेछ। अब एउटा कुरा हामीहरूले अगाडिका क्लासमा पनि के डिस्कस गरेका थियौँ भने अब सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो। अब रिइस्यु गर्दाखेरि पार भ्यालुभन्दा यदि कम्तीमा गरेको छ भने त्यो डिस्काउन्ट हुन्छ। यहाँ हेर्नु त, पार भ्यालु भनेको त 100 रुपियाँ हो नि त, हरेक सेयरको पार भ्यालु 100 हो, तर रिइस्यु गर्दाखेरि 80 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो भने पार भ्यालु 100मा 80 रुपियाँ गोटाका दरले रिइस्यु गर्यो भने त 20 रुपियाँ घटाएर रिइस्यु गर्यो नि त, भने रिइस्यु गर्दा 20 रुपियाँ डिस्काउन्ट रहेछ। भने रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर भनेर लेखिन्छ है त। डिस्काउन्टलाई त हामीहरू डेबिट गर्थ्यौँ नि त, तर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ है त। सेयर फर्फिचर एकाउन्ट पनि हामीहरूको डेबिट भन्ने हुन्छ है त। हेर्नु त, जम्मा यो 200वटा सेयर 20 रुपियाँ गोटाका दरले डिस्काउन्ट दिएछ है त। 200वटा सेयर रिइस्यु गर्दा 80मा रिइस्यु गर्यो, पार भ्यालु 100 हो, 80मा रिइस्यु गर्दा 20 रुपियाँ घटायो, त्यो डिस्काउन्ट भयो। डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई फर्फिचर भनेर लेखिन्छ। आउने रहेछ हामीहरूको 8 दुना यो 16,000 भनेर आउने रहेछ, अनि यहाँनिर 2 दुना 4,000 भनेर आउने रहेछ है त। हामीहरूको यहाँनिर आउने रहेछ 4,000 भनेर आउने रहेछ टु। अब हेर्नु त, अब यो रिइस्यु गर्दाखेरि त पुनः पैसा आउँछ नि त कम्पनीमा। पैसा आउनु भनेको त कम्पनीको क्यापिटल बढ्नु हो, हो क्यापिटल बढ्यो भने क्रेडिटमा हुन्छ, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर हामीहरू गरिदिन्छौँ है त। यही सेयर क्यापिटल एकाउन्ट भनेको अब यही 200वटा सेयर हो, डेबिट र क्रेडिट त बराबर हुनुपर्छ भने 80मा 20 जोड्दा अब डेबिटमा त हामीहरूको 100 रुपियाँ आएको छ नि त, क्रेडिटमा पनि 100 रुपियाँ आउनु पर्यो है त। अथवा जहिले पनि क्यापिटलमा भनेको चाहिँ पार भ्यालु जति छ त्यति नै हुन्छ है त। पार भ्यालु भनेको त 100 हो नि त, 100 नै हुन्छ, त्यसरी बुझ्दाखेरि पनि हुन्छ। अब रिइस्यु गर्दाखेरि कहिलेकाहीँ प्रिमियम हुन्छ, अब प्रिमियम भयो भने त क्रेडिट हुन्छ नि त, प्रिमियम छ भने चाहिँ सेयर प्रिमियमै भनेर लेखिन्छ है त। ल, त्यो टाइपको क्वेसन पनि हामीहरू गरौँला। गर्दाखेरि आउँछ यहाँनिर 20,000 भनेर आउँछ है त। अब जम्मा फर्फिचर भनेको 500वटा सेयर भएको, अब 500वटा सेयर फर्फिचर भएको मध्येमा कतिवटा रिइस्यु गरेको रहेछ? 200वटा सेयर चाहिँ रिइस्यु गरेको रहेछ है त। त्यही भएर लेखिदिन्छौँ हामीहरू being reissue of 200 share at the rate rupees कतिका दरले रिइस्यु गरो? 80 रुपियाँका दरले रिइस्यु गरो भनेर हामीहरू यसरी भनिदिन्छौँ। अब हेर्ने त, अब यो जुन सेयरको जफत गरेको छ नि, सेयरको फर्फिचर गर्दाखेरि कम्पनीलाई नाफा हुन्छ, त्यो नाफालाई क्यापिटलमा, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ है त। त्यही भएर यहाँ हेर्नु त, ट्रान्सफर इन्ट्री भनेको छ नि त, त्यही भएर 3 नम्बरमा गएर ट्रान्सफर इन्ट्री, हामीहरू ट्रान्सफर इन्ट्री भनेर बनाइदिन्छौँ है त। यसरी हेर्नु त, ट्रान्सफर इन्ट्री। अब फर्फिचर गर्दाखेरि कम्पनीलाई नाफा भएको हुन्छ, नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। ट्रान्सफर गर्दाखेरि के गर्थ्यौँ हामीहरू भन्नु त? Share forfeiture account debit, share forfeiture account debit to कहाँ ट्रान्सफर गर्ने हो? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो है त। त्यही भएर लेखिदिन्छौँ क्यापिटल RESERV reserve account भनेर लेखिदिन्छौँ। फर्फिचर गर्दाखेरि जुन कम्पनीलाई भएको नाफा हो त्यसलाई हामीहरू क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। अब नाफा चाहिँ कसरी निकाल्ने त? फर्फिचर गर्दाखेरि भएको नाफा चाहिँ कसरी निकाल्ने त भनेदेखि यहाँ हेर्नु त, हामीले अघि के गरेका थियौँ? सुरुको कन्डिसन फर्फिचर गर्दाखेरि फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ तिर्न सकेन। अब अब त्यो तिर्न नसक्दाखेरि जम्मा 100 रुपियाँमा 20 रुपियाँ तिर्न नसक्दा अगाडि नै 80 त अगाडि नै तिरेको रहेछ, यो 80 रुपियाँ पैसा खाइदिएको हुन्छ क्या कम्पनीले। अब 80 रुपियाँ खाइदिएकोमा फेरि रिइस्यु गर्दाखेरि त छुट दियो नि त, हो त्यो छुट दिँदाखेरि त उसको खर्च भयो नि त। 80 रुपियाँ आम्दानी भएको थियो, 80 रुपियाँ फाइदा भएको थियो, अनि त्यही सेयरलाई रिइस्यु गर्दाखेरि 20 रुपियाँ छुट दिएको छ भने 80 रुपियाँमा 20 रुपियाँ छुट दियो भने वास्तविक 60 रुपियाँ त नाफै रहेछ नि त। यसरी गर्ने, यसरी बुझ्दाखेरि पनि हुन्छ। यहाँ हेर्नु त, हो यहाँनिर फर्फिचरमा कति रुपियाँ गोटाका दरले छ, यहाँनिर फर्फिचरमा 80 रुपियाँ गोटाका दरले छ माइनस, अनि यहाँनिर फर्फिचरमा कति रुपियाँ गोटाका दरले छ, त्यहाँनिर फर्फिचरमा 20 रुपियाँ गोटाका दरले छ। माथिको फर्फिचरको 80मा यो फर्फिचरको 20 रुपियाँ घटाउने अनि इन्टु रिइस्यु गर्दाखेरिको सेयरले गुणा गर्ने है त। रिइस्यु गर्दाखेरिको नम्बर अफ सेयर कति छ, रिइस्यु गर्दाखेरिको 200वटा नम्बर अफ सेयर छ। यहाँनिर पनि त्यही हो, 80 माइनस 20 अनि रिइस्यु गर्दाखेरिको 200वटा सेयर गर्दाखेरि यो 60 आउँछ, 6 दुना 12,000 भनेर आउने रहेछ है त। यहाँनिर आउने रहेछ 6 दुना यो 12,000 भनेर आउँछ होला। हामीहरूको यो क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो है त, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। यो चाहिँ के हो त भने फर्फिचर गर्दाखेरिको गेन हो। सुरुमा 20 रुपियाँ तिर्न नसक्दाखेरि 100मा 20 रुपियाँ तिर्न सकेको थिएन भने 100मा 20 रुपियाँ तिरेन भनेदेखि 80 अगाडि नै तिरेको रहेछ, यो कम्पनीले खाइदिएको हुन्छ, 80 रुपियाँ कम्पनीको लागि प्रफिट भयो। अनि भरे रिइस्यु गर्दाखेरि फेरि हामीहरूको 20 रुपियाँ कम्तीमा रिइस्यु गरेको छ, 100 रुपियाँ पार भेल्यु भएकोलाई 80 रुपियाँमा रिइस्यु गर्यो भने त 20 रुपियाँ कम्तीमा रिइस्यु गर्यो नि त हो। यो रिइस्यु गर्दाखेरि 20 रुपियाँ उसलाई घाटा भयो, अघि 80 रुपियाँ नाफा भएको छ, अहिले 20 रुपियाँ घाटा भयो भने 80मा 20 रुपियाँ घाटा भयो भने 60 रुपियाँ त उब्रियो नि त अझै नाफा। त्यही भएर त्यो चाहिँ हामीहरू यहाँनिर देखाइदिन्छौँ है त। यो चाहिँ हामीहरूको गेन हुन्छ। लेखिदिन्छौँ narration, being gain on forfeiture transfer to capital reserve भनेर देखाइदिन्छौँ है त हामीहरू। Gain on forfeiture transfer to capital RESERV reserve account भनेर यसरी न्यारेसन लेखिदिन्छौँ। र यो चाहिँ हामीहरूको 3 मार्क्सको क्वेसन थियो। अब यही टाइपका हामीहरूका 3 मार्क्सका क्वेसनहरू यो 2076 सेट बी क्वेसन नम्बर 10मा पनि सोधेको छ है त। अब क्वेसनको प्याटर्न त हामीहरूको सेम छ। यहाँनिर पनि हामीहरूलाई जर्नल इन्ट्री फर्फिचरको बनाउनु भनेको छ, रिइस्यु अफ सेयरको बनाउनु भनेको छ र अर्को ट्रान्सफर इन्ट्रीको बनाउनु भनेको छ। त्यही भएर सुरुमा हामीहरू सेयर फर्फिचरको बनाइदिन्छौँ है त। सेयर फर्फिचरको हामीहरू यहाँनिर पनि जर्नल बनाइदिन्छौँ। हेर्नु त 1 नम्बरमा। अब क्वेसन पढ्दैछु म, हेर्नु त। अ कम्पनी फर्फिटेड 200 सेयर भनेको कुनै कम्पनीले 200वटा सेयरको फर्फिचर गरेको रहेछ, सेयरको जफत गरेको रहेछ। अब सेयरको त्यत्तिकै जफत गर्ने होइन, कुनै न कुनै इन्स्टलमेन्टको पैसा तिर्न सक्दैनन् अनि पैसा तिर्न नसकेपछि सेयरको जफत हुने हो है त। त्यही भएर हेर्नु त, a company forfeited 200 share 100 रुपियाँ गोटाका दरले of a share holder for the non payment of the final call 40 भनेको छ। फाइनल कलको 40 रुपियाँ तिर्न सकेनछन्, त्यही भएर फर्फिचर गरेछ भन्दैछ है त। अघिकै जस्तो क्वेसन छ हेर्ने त। सेयर फर्फिचर गर्दाखेरि share capital account debit, share capital account के हुन्छ हामीहरूको, सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। अब हेर्ने त, सेयर क्यापिटल एकाउन्ट डेबिट, जतिवटा सेयर फर्फिचर गरेको छ त्यति बराबरले नै क्यापिटल डेबिट गर्छौँ। कतिवटा सेयर फर्फिचर गरेको छ, 200वटा सेयर फर्फिचर गरेको छ। कति रुपियाँ गोटाका दरले, 100 रुपियाँ गोटाका दरले, अथवा पार भेल्यु जति छ त्यति नै हुन्छ है त। ल, यो फर्फिचर गर्दाखेरि हामीहरू सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ नि, कतिवटा सेयर फर्फिचर गरेको छ इन्टु पार भेल्यु हुन्छ। हरेक सेयरको पार भेल्यु त 100 हो। अब कहिलेकाहीँ हुनसक्छ पार भेल्यु नि 50 रुपियाँ भनेर दिएको हुनसक्छ, 50 दिएको छ भने 50 राखिदिन्छौँ है त। यो आउँछ हामीहरूको 20,000 आउँछ। अब यो फर्फिचर किन गर्छ त? किनभने मागेको पैसा तिर्न सकेनन् भने फर्फिचर गर्छ। मागेको पैसा तिर्न नसक्नुलाई के भनिन्छ? कल्स इन एरियर भनिन्छ। कल्स इन एरियर डेबिटमा हुन्छ, तर फर्फिचर गर्दाखेरि चाहिँ हामीहरूले क्रेडिट गर्नुपर्छ है त। ल, त्यही भएर calls in arrear, calls in arrear, ARRER arrear account, share forfeiture गर्दा कल्स इन एरियर क्रेडिट हुन्छ। अब हेर्नु त, कति रुपियाँ पैसा तिर्न सकेनन् त्यति नै हुन्छ कल्स इन एरियर। 200वटा सेयरले कति तिर्न सकेनन् अरे, किन फर्फिचर गरेको हो त? पैसा तिर्न नसकेर। कहाँको पैसा तिर्न सकेनन्? 200वटा सेयरले for the non payment of the final call 40 रुपियाँ भन्दैछ। यो फाइनल कलको 40 रुपियाँ तिर्न सकेनन्, त्यही भएर यसलाई फर्फिचर गरिएछ। 4 दुना यो 8,000 भनेर आउने रहेछ। अनि टु, अब हामीहरूको के हुन्छ त, जम्मा पार भेल्यु 100 हो, 100मा 40 रुपियाँ तिर्न सकेनन् भन्नुको मतलब 60 रुपियाँ त तिरिसकेका रहेछन्। त्यो अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ। त्यही भएर यो 200वटा सेयरले 60 रुपियाँको टाका दरले 6 दुना 12,000 भनेर हामीहरू लेखिदिन्छौँ है त। न्यारेसन लेखिदिन्छौँ, being forfeiture of 200 share for the forfeiture गरियो, 200वटा सेयरलाई फर्फिचर गरियो। किन? For the non payment of final call money, for the non payment of final call money भनेर हामीहरू लेखिदिन्छौँ है त। फाइनल कल मनी भनेर यसरी लेखिदिन्छौँ। फाइनल कल छ भने final call, first and final call भनेको छ भने फर्स्ट एन्ड फाइनल कल है त। अहिले चाहिँ फाइनल कल मात्रै भनेको रहेछ। कहिलेकाहीँ एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल दुइटैको तिर्न सक्दैनन्। एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल दुइटैको तिर्न सकेनन् भने एप्लिकेसनमा त तिरेका हुन्छन् नि त, हो त्यो एप्लिकेसनमा तिरेको पैसा कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। आउँछ अब क्वेसन गर्दै जाँदा सबै टाइपका क्वेसन हामीहरू गर्ने नै छौँ। अब यो जुन फर्फिचर गरेको सेयर हो, फर्फिचर गरेको सेयरलाई के गरिदिन्छ? रिइस्यु गरिदिन्छ। अब जति फर्फिचर गरो त्यो सबैलाई रिइस्यु गर्न पनि सकिन्छ, तर फर्फिचर गरेको भन्दा कम्ती सेयरलाई रिइस्यु गर्न पनि सकिन्छ है त। अहिले त 200वटा सेयर फर्फिचर गरेको छ नि त। अब यहाँ के भनौँ भने अफ the फर्फिटेड सेयर 100 वेयर रिइस्युड भनेको छ। 100वटा सेयर मात्रै रिइस्यु गरो। रिइस्यु गरो भनेको पुनः निष्कासन गरो अथवा पुनः बिक्री गरो भनेर बुझ्नु पर्यो है त। भनेपछि अब फर्फिचर गरेको सेयरलाई फेरि बिक्री गर्दाखेरि कम्पनीले त पैसा पाउँछ, त्यही भएर कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट भनेर लेखिन्छ। लु हेर्नु त, रिइस्यु गर्दाखेरि कतिवटा सेयर रिइस्यु गर्यो त? फर्फिटेड सेयर मध्ये, अफ the फर्फिटेड सेयर, त्यो जफत गरेको सेयर मध्ये 100वटा सेयर रिइस्यु गरेको रहेछ। 100वटा सेयर रिइस्यु गरेछ कति रुपियाँको टाका दरले? 80 रुपियाँको टाका दरले। कति आउँछ यहाँ हामीहरूको? 8,000 भनेर आउँछ है त। अब रिइस्यु गर्दाखेरि पार भेल्यु त 100 रुपियाँ हो। अब 100 रुपियाँ पार भेल्यु भएकोलाई 80 रुपियाँका दरले रिइस्यु गर्यो भने 20 रुपियाँ त घटाएको छ नि त। त्यही भएर हो त्यो 20 रुपियाँ घटाउनु भनेको डिस्काउन्ट हो। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर भनेर लेखिन्छ। अब डिस्काउन्ट भनेको त हामीहरूको डेबिटमा हुन्छ, तर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ? सेयर फर्फिचर भनेर लेखिन्छ है त। फर FEITUR फर्फिचर एकाउन्ट भनेर लेखिन्छ। 100वटा सेयर 20 रुपियाँ गोटाका दर 20 रहेछ। 100 रुपियाँ पार भ्यालु भएकोलाई 80 रुपियाँमा रिइस्यु गरेको छ भने 20 रुपियाँ घटाएको छ। 20 रुपियाँ भनेको डिस्काउन्ट हो। त्यो डिस्काउन्टलाई रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर भनेर लेख्नुपर्छ है त। ल, 2000 भनेर आउने रहेछ। अब रिइस्यु गरिसकेपछि त कम्पनीले पैसा पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। कम्पनीले पैसा पाउनु भनेको कम्पनीको क्यापिटल इन्क्रिज हुनु हो क्या। त्यही भएर क्यापिटल इन्क्रिज भयो भने क्रेडिटमा जान्छ, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो है त। ल, सेयर क्यापिटल एकाउन्ट भनेर हामीहरू लेखिदिन्छौँ। कति आउँछ त? अब जति कतिवटा सेयर रिइस्यु गरेको, 100वटा सेयर रिइस्यु गरेको भने 100वटा सेयर बराबरको पैसा ब्याङ्कमा आउने हो। त्यही भएर त्यति बराबरले पैसा वृद्धि हुन्छ। 100वटा सेयर, अब डेबिट र क्रेडिट त बराबर हुनुपर्छ। डेबिटमा हामीहरूको 80 र 20ले 100 आइसकेको छ भने डेबिटमा कति छ रेट? 100 आइसक्यो नि त, 80 रुपियाँ 20 रुपियाँ। त्यही भएर क्रेडिटमा पनि हामीहरू 100 भनेर लेखिदिन्छ। यो आउने रहेछ हामीहरूको 10,000 भनेर यसरी आउने रहेछ है त। अब लेखिदिन्छौँ न्यारेसन बिङ, अहिले के गरेको? रिइस्यु गरेको। यी फर्फिटेड सेयर चाहिँ रिइस्यु गरेको। रिइस्यु अफ कतिवटा सेयर? 100वटा सेयर। 100वटा सेयर रिइस्यु गरेको एट the rate rupees कतिका दरले? 80 रुपियाँ गोटाका दरले चाहिँ रिइस्यु गरेको भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ है त। अब यहाँभन्दा पछाडि फर्फिचर गर्दाखेरिको नाफालाई के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ है त। ट्रान्सफर इन्ट्री भनेर गर्छौँ। जुन फर्फिचर गर्दाखेरिको नाफा छ त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। अब फर्फिचर गरेको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्दा क्यापिटल जहिले पनि क्रेडिटमा हुने हो होइन। त्यही भएर फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्दा share forfeiture account debit, share forfeiture account debit भन्ने हुन्छ। अनि टु कहाँ लाने हो त? क्यापिटल रिजर्भमा लाने हो। त्यही भएर क्यापिटल RESERV reserve account भनेर हामीहरू लेखिदिन्छौँ है त। ल, अब यहाँ हेर्नु त कति सजिलो छ। फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटल रिजर्भमा कसरी लाने त? अब वास्तविक नाफा कति भएको छ त भनेदेखि अब यो फर्फिचर गरेको त हो, किन फर्फिचर गर्यो अरे?
फर्स्ट एन्ड फाइनल कलको यो 40 रुपियाँ तिर्न नसक्दाखेरि फर्फिचर गरेको हो नि त। अब 100मा 40 तिर्न सकेन भने 60 त अघि नै तिरेको रहेछ। 60 तिरेको पैसा कम्पनीले खाइदिन्छ। 60 रुपियाँ उसलाई नाफा भएको थियो, 60 रुपियाँ कम्पनीलाई नाफा भएको थियो। 60 रुपियाँ नाफा भएकोमा रिइस्यु गर्दाखेरि 20 रुपियाँ छुट दियो नि त। 20 रुपियाँ छुट दियोको कारणले 20 रुपियाँ घाटा भयो भने वास्तवमा 40 रुपियाँ त नाफै रहेछ नि त। त्यही भएर कति नाफा भयो भनेर निकाल्नको लागि यहाँ हेर्ने त, फर्फिचर गर्दाखेरि कति रुपियाँ कम्पनीले खाइदिएको थियो? 60। रिइस्यु गर्दाखेरि कति रुपियाँ छुट दियो? 20 रुपियाँ छुट दियो भने 40 रुपियाँ चाहिँ नाफा भयो। यसरी निकाल्ने अनि इन्टु रिइस्यु गर्दाखेरिको नम्बर हुन्छ है त। रिइस्यु गर्दाखेरिको नम्बर कति छ? 100 छ। गर्दाखेरि 4000 भनेर यहाँनिर आउने रहेछ। अब यहाँ पनि त्यही हुन्छ, 60 माइनस 20 अनि इन्टु 100 हुन्छ। यहाँनिर पनि 4000। रिइस्यु गर्दाखेरिको नम्बरले मल्टिप्लाई गरिन्छ है त। ल, रिइस्यु गरेको जतिवटा सेयर छ त्यही सेयरले गुणा गरिदिने। लेखिदिन्छौँ न्यारेसन हामीहरू, being gain on forfeiture transfer to कहाँ लगेको हो त? क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको है त। क्यापिटल RESERV reserve account भनेर लेखिदिन्छौँ। फर्फिचर गर्दाखेरिको जुन नाफा छ त्यसलाई हामीहरूले कहाँ लगेको हो? क्यापिटल रिजर्भमा लगेको हो भनेर यसरी लेखिदिन्छौँ है त हामीहरू। अब सेम खालको क्वेसन अर्को हामीहरूलाई यो 2076 सेट सी क्वेसन नम्बर 10मा सोधेको छ है त। यो एउटै टाइपका क्वेसन छन्, यो पनि गरिहालौँ। अब अ कम्पनी फर्फिटेड 100 सेयर, 100वटा सेयर फर्फिचर गर्यो अरे कम्पनीले, जफत गरिदियो अरे पार भ्यालु 100 रुपियाँ गोटाको दरले। अब किन जफत गरिदिएछ त? अब त्यत्तिकै फर्फिचर गर्ने कुरा त आउँदैन, मागेको किस्ता तिर्न सकेनन् भने जफत गर्ने हो। अनि किन चाहिँ जफत गरेछन् त? For the non payment of the final call 20 भनेको छ है त। त्यही तरिकाले दिएको छ हामीहरूलाई। हामीहरूले सुरुमा गर्नु पर्यो एक नम्बरमा सेयर फर्फिचर गर्नु पर्यो है त। सेयर फर्फिचर भनेर गर्नु पर्यो। अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि के हुँदो रहेछ? सेयर क्यापिटल एकाउन्ट डेबिट हुँदो रहेछ। यी सेयर क्यापिटल एकाउन्ट के हुँदो रहेछ? डेबिट हुँदो रहेछ। अब कतिवटा सेयर फर्फिचर गरेको छ त्यति बराबरले नै क्यापिटल डेबिट गर्छ। कतिवटा सेयर फर्फिचर गरेको छ? 100वटा सेयर फर्फिचर गरेको छ इन्टु अब पार भ्यालु कति हो त? हरेक सेयरको पार भ्यालु 100 रुपियाँ हुन्छ। अब तोकेरै 50-60 भनौँ भने त्यति नै राख्ने हो। अहिले दिएकै छ, यसरी दिएकै हुन्छ है त। दिएन भने पनि पार भ्यालु 100 रुपियाँ मान्नु पर्यो। सेयर फर्फिचर गर्दा क्यापिटल एकाउन्ट डेबिट हुन्छ। कतिवटा सेयर फर्फिचर गरेको छ इन्टु पार भ्यालु जम्मा 10,000 आउने रहेछ। अब किन फर्फिचर गर्छ अरे त? मागेको पैसा तिर्न सकेनन् भने फर्फिचर गर्छ। मागेको पैसा तिर्न नसक्नुलाई कल्स इन एरियर भनिन्छ। फर्फिचर गर्दाखेरि कल्स इन एरियरलाई क्रेडिटमा देखाइन्छ। त्यही भएर to share to calls in arrear भनेर लेख्छौँ है त हामीहरू। To calls in arrear account. Calls in arrear भनेको नतिरेको पैसा। अब कति रुपियाँ? 100वटा सेयरलाई फर्फिचर गरेको छ। किन फर्फिचर गरियो त? पैसा नतिरेर। कहाँको पैसा तिर्न सकेनन्? फाइनल कलको 20 रुपियाँ तिर्न सकेनन् अरे है त। गर्दाखेरि यो 2000 भनेर आउने रहेछ। अब फाइनल कलको 20 रुपियाँ तिर्न सकेनन्। अब 100 रुपियाँ हो जम्मा पार भ्यालु, 100मा 20 रुपियाँ तिर्न सकेनन् भने त 80 रुपियाँ त तिरिसकेका रहेछन् नि त। भने त्यो पहिले नै तिरेको पैसा कम्पनीले खाइदिन्छ क्या, त्यसलाई भन्छ सेयर फर्फिचर भनेर भन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर भन्छ। 100वटा सेयर त्यो 80 रुपियाँ गोटाका दरले है त। 20 रुपियाँ पैसा तिर्न सकेनन् भने अगाडि नै 80 रुपियाँ त तिरिसकेको रहेछ। 100 रुपियाँमा 20 रुपियाँ तिर्न सकेनन् भने 80 अगाडि नै तिरिसकेको रहेछ, त्यो कम्पनीले खाइदिन्छ, त्यसलाई फर्फिचर अफ सेयर भनेर भनिन्छ है त। यो गर्दाखेरि आउने रहेछ 8000 भनेर आउने रहेछ। र न्यारेसन लेखिदिन्छौँ हामीहरू, being forfeiture of 100 share for the non payment of final call money है त। फाइनल कल मनी किन चाहिँ फर्फिचर गरेको रहेछ त? फाइनल कलको पैसा तिर्न सकेनन्, त्यही भएर के गरेको हो त? फर्फिचर गरेको। फर्फिचर अफ 100 सेयर किन फर्फिचर गरियो? For the non payment of the final call money of rupees 20। Final कलको 20 रुपियाँ तिर्न सकेनन्, त्यही भएर फर्फिचर गरियो। अगाडि नै तिरेको पैसा कम्पनीले खाइदियो भनेर बुझ्नु पर्यो है त। दुई नम्बरमा अब फर्फिचर गरेकोलाई हामीहरूले रिइस्यु गर्नु पर्यो। फेरि कम्पनीले के गर्छ? रिइस्यु, त्यसलाई फेरि निष्कासन गरिदिन्छ, त्यो फर्फिचर गरेको सेयरलाई पुनः बिक्री गरिदिन्छ। अब फर्फिचर गरेको सेयरलाई फेरि बिक्री गर्दाखेरि त कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर लेख्छौँ हामीहरू bank account debit. Bank account के गरिदिन्छ?
डेबिट भनेर लेख्छौँ। ल, अब फर्फिचर गरेको जतिवटा सेयर हो त्यो सबै रिइस्यु गर्न पनि सक्छ र त्योभन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सक्छ क्या। भने यहाँ के गरेको छ भनेदेखि हेर्नु त, फर्फिचर गरो होइन, अनि this share were reissued, this share were issued, फेरि रिइस्युड गरो भन्न खोजेको है त। फर्फिचर गरेको सेयर सबैलाई रिइस्युड गरेछ, this share त्यो सबै सेयर फर्फिचर जति गर्यो त्यो सबैलाई रिइस्यु गरेछ। कति फर्फिचर गरेको छ? 100वटा फर्फिचर गरेको छ भने 100वटा नि रिइस्यु गरो, इन्टु कति रुपियाँको टाका दरले रिइस्यु गरो? 50का दरले रिइस्यु गरो। भनेपछि यो आउने रहेछ यहाँनिर 5000। अब यहाँ हेर्नु त, सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो। 100 रुपियाँ पार भ्यालु भएकोलाई रिइस्यु गर्दाखेरि 50 रुपियाँमा रिइस्यु गरो भने त 50 रुपियाँ त घटाएछ नि त। 100कोलाई 50मा रिइस्यु गर्नु भनेको त 50 रुपियाँ त घटाएर रिइस्यु गर्नु हो नि त, 50 रुपियाँ त घटाएर बिक्री गर्नु हो नि त सेयर, भने 50 रुपियाँ चाहिँ डिस्काउन्ट भयो। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ? सेयर फर्फिचर। डिस्काउन्ट भनेको त डेबिटमा हुन्छ, तर त्यो डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ। 100वटा सेयर 50 रुपियाँको टाका दरले डिस्काउन्ट दिएछ है त होइन। यो बुझ्यो नि होइन? पार भ्यालु त 100 हो नि त, 100लाई 50मा रिइस्यु गर्यो भने त 50 त घटायो नि त। त्यही भएर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिँदो रहेछ? सेयर फर्फिचर लेखिँदो रहेछ। अब रिइस्यु गर्ने बित्तिकै त ब्याङ्क खातामा पैसा आउँछ, कम्पनीको क्यापिटल त बढेको देखाउनु पर्यो, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर हुन्छ है त। ल, वास्तविक रूपमा क्यापिटल चाहिँ कति रहेछ त? सेयर क्यापिटल एकाउन्ट। अब त्यही 100वटा सेयर हो, डेबिट क्रेडिट बराबर हुनुपर्छ, 50 50ले कति हुन्छ? 100 हुन्छ है त। ल, डेबिटमा त हामीहरूको 100 रुपियाँ आइसकेको छ भने क्रेडिटमा पनि 100 रुपियाँ आउनु पर्यो है त। यहाँनिर हुने रहेछ हामीहरूको 10,000। अब लेखिदिन्छौँ न्यारेसन हामीहरू। अहिले के गरेको हो? Being reissue of 100 share, 100वटा share reissue गरेको हो। जति फर्फिचर छ त्यो सबै रिइस्यु गरियो। अहिले एट the rate rupees कति रुपियाँको टाका दरले रिइस्यु गरियो? 50का दरले रिइस्यु गरेको छ है त। ल, रिइस्यु गर्दा चाहिँ 50 रुपियाँको टाका दरले रिइस्यु गरेको छ। अब यहाँभन्दा पछाडि हामीहरू के गर्छौँ त भनेदेखि अब यो जुन फर्फिचर गर्दाखेरिको नाफा हो त्यसलाई ट्रान्सफर गरिदिन्छौँ क्यापिटल रिजर्भमा है त। त्यही भएर ट्रान्सफर इन्ट्री भनेर हामीहरूले गर्नुपर्ने हुन्छ। ल, फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ भने अब फर्फिचरको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्दाखेरि के हुन्छ? Share forfeiture account debit, share forfeiture account debit to के गर्छौँ हामीहरू? क्यापिटल रिजर्भ भनेर लेखिदिन्छौँ है त। ए क्यापिटल RESERV reserve account भनेर लेखिदिन्छौँ। अब कति चाहिँ हुन्छ त यहाँनिर फर्फिचर गर्दाखेरिको नाफा चाहिँ कसरी देखाउने त भनेदेखि यहाँ हेर्नु, अघिकै हो सिनारियो, अघिकै जसरी हामीहरूले गर्नुपर्छ। यहाँ हेर्नु, हामीहरूले यो फर्फिचर किन गऱ्यौँ अरे? फाइनल कलको पैसा 20 रुपियाँ तिर्न नसक्दा फर्फिचर गऱ्यौँ। 100 रुपियाँमा 20 रुपियाँ तिरेनन् भने 80 अगाडि नै तिरेको रहेछ, त्यो अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ। 80 रुपियाँ कम्पनीलाई नाफा भइरहेको थियो 80 रुपियाँ। अनि भरे रिइस्यु गर्दाखेरि 50मा मात्रै रिइस्यु गरो, 100 रुपियाँ पार भ्यालु भएकोलाई 50मा रिइस्यु गरो भने त 50 रुपियाँ त डिस्काउन्ट दिएछ नि त। 100मा 50मा रिइस्यु गरो भने 50 त घटाएको छ नि त, त्यो डिस्काउन्ट हो। भने रिइस्यु गर्दा 50 डिस्काउन्ट दियो, त्यो कम्पनीलाई घाटा भयो भने 80 पहिले नाफा भएको थियो, भरे 50 घाटा भयो भने समग्रमा 30 रुपियाँ चाहिँ के भएको रहेछ? नाफा भएको रहेछ है त। ल, त्यही भएर यहाँको यहाँ हेर्ने त, यहाँको फर्फिचरको रेट 80 छ माइनस यहाँको फर्फिचरको रेट 50 छ, त्यो घटाइदिने अनि इन्टु रिइस्यु गर्दाखेरिको सेयरले गुणा गर्ने। रिइस्यु गर्दाखेरिको सेयर कति छ? 100 छ, गर्दाखेरि हामीहरूको 3000 भनेर आउने रहेछ है त। यहाँनिर पनि त्यही हुन्छ, 80 माइनस 50 इन्टु 100 गरिदिने, यहाँनिर कति आउने रहेछ? यो 3000 भनेर यसरी आउने रहेछ। त्यो चाहिँ नाफा भयो। फर्फिचर गर्दाखेरिको नाफालाई हामीहरूले क्यापिटल रिजर्भमा लग्यौँ है त। त्यही भएर न्यारेसन लेखिदिन्छौँ हामीहरू, being gain on forfeiture, gain on forfeiture for FEITUR forfeiture transfer to कहाँ लगेको हो त? यो हामीहरूले क्यापिटल रिजर्भमा लगेको है त। क्यापिटल RESERV reserve भनेर लेखिदिन्छौँ है त। Gain on forfeiture transfer to capital reserve भनेर लेखिदिन्छौँ। फर्फिचर गर्दाखेरिको नाफालाई कहाँ लग्यौँ हामीहरूले? क्यापिटल रिजर्भमा लग्यौँ भनेर यसरी गर्नुपर्ने हुन्छ।
अब अर्को क्वेसन छ हामीहरूको 2075 GIE question number 9 मा छ। सेम तरिकाको क्वेसन हो र पनि गरौँ, बानी हुन्छ प्र्याक्टिस गर्दाखेरि तपाईहरुलाई पनि। यहाँ हेर्ने त, कम्पनी फर्फिटेड 400 सेयर, सबै त्यही हो कुरो, त्यही सिनारियो दिएको छ। फर्फिचरको, रिइस्युको र ट्रान्सफरको जर्नल इन्ट्री बनाउनु भनेको छ है त हामीहरूलाई। एक नम्बरमा के को रहेछ? सेयर फर्फिचर, सेयर फर्फिचरको जर्नल इन्ट्री बनाउनु भनेको रहेछ। अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ? Share capital account debit, share capital account के हुन्छ? डेबिट भनेर हुन्छ। ल अब हेर्ने त, सेयर क्यापिटल एकाउन्ट डेबिट भनेर लेख्छौँ। अब कतिवटा सेयर फर्फिचर गरेको छ? 400वटा सेयर फर्फिचर गरेको छ। किन फर्फिचर गरियो त? अब पार भेल्यु भनेको 100 हो। किन फर्फिचर गरियो? Non payment of first and final call 40 भन्दैछ क्या। त्यो फर्स्ट एन्ड फाइनल कलको 40 रुपियाँ तिर्न सकेनन्, त्यही भएर फर्फिचर गरियो भन्दैछ है त। ल अब सेयर फर्फिचर गर्दा जतिवटा सेयर फर्फिचर गरेको छ इन्टु त्यसको पार भेल्युले क्यापिटल डेबिट हुन्छ है। गर्दा 40,000 भनेर यहाँनिर आउने रहेछ, 40,000 भयो है त। ल अब किन फर्फिचर गरियो अरे? किनभने फर्स्ट एन्ड फाइनल कलको 40 रुपियाँ तिर्न सकेनन्, त्यही भएर फर्फिचर गरियो। तिर्न नसक्नु भनेको त कल्स इन एरियर हो, त्यही भएर फर्फिचर गर्दाखेरि कल्स इन एरियरलाई क्रेडिट गरिन्छ, to calls in arrear, calls in arrear account भनेर हामीहरू गरिदिन्छौँ है त। ल त्यही 400वटा सेयर कति तिर्न सकेनन्? 40 रुपियाँ तिर्न सकेनन्, त्यो दिएकै छ। अनि हामीहरूलाई थाहा छ, लु हेर्ने त, जम्मा 100 रुपियाँ हो पार भ्यालु, 100मा फर्स्ट एन्ड फाइनल कलको 40 रुपियाँ तिर्न सकेनन् भने यहाँभन्दा अगाडिकै किस्ताहरू, एलोटमेन्टहरू, एप्लिकेसनहरूको 60 रुपियाँ त तिरिसकेका रहेछन्। 100मा 40 तिर्न सकेनन् भने त 60 त तिरेका रहेछन् नि त। त्यही भएर त्यो अघि नै तिरेको पैसा चाहिँ कम्पनीले अब खाइदिन्छ, त्यसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ है त। ल भने 400वटा सेयर 60 अघि नै तिरेको रहेछ, गर्दा 4 चौको यो 16,000 भनेर आउने रहेछ। यहाँनिर दुईटा मल्टिप्लाई गर्दा 4 छका 24,000 भनेर यो आउने रहेछ है त। अब न्यारेसन लेखिदिन्छौँ, यो के गरेको हो? फर्फिचर गरेको हो 400वटा सेयरलाई। किन फर्फिचर गरियो त? For the non payment of the first and final call money 40। First and final कलको पैसा तिर्न सकेनन्, पैसा तिर्न नसकेको कारणले गर्दा सेयरलाई फर्फिचर गरियो है त। त्यही भएर लेखिदिन्छौँ हामीहरू narration being forfeiture of 400 share, 400 share for the, किन फर्फिचर गरियो? For the non payment of first and final call money है त। फाइनल कल मनी भनेर लेखिदिन्छौँ। त्यो फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेनन्, त्यही भएर यसलाई फर्फिचर गरियो भनेर लेख्नु पर्यो। अब फर्फिचर गरेको सेयरलाई के गर्ने? रिइस्यु गरिदिने, रिइस्यु गरिदिने। लु हेर्ने, अब फर्फिचर गरेको सेयर सबै रिइस्यु गर्न पनि सकिन्छ, त्योभन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सकिन्छ। फर्फिचर गरेको भनेको त 400वटा सेयर हो नि त। अब 400 नैवटा सेयर रिइस्यु गर्न पनि सकिन्छ, तर 400 भन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सकिन्छ है त। त्यही भएर के भन्दैछ भनेदेखि this share were reissue, this share भनेको त्यही फर्फिचर गरेकै सेयर भन्न खोजेको है त। This share were reissue, forfeiture गरेकै सेयर रिइस्यु गरियो भने पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट के भयो हाम्रो? डेबिट भन्ने हुन्छ है त। ल कतिवटा सेयर फर्फिचर गरेको थियो? 400वटा सेयर फर्फिचर गरेको थियो, त्यही भएर त्यही 400वटै सेयर रिइस्यु गरियो। कति रुपियाँ गोटाका दरले रिइस्यु गरियो? 70 रुपियाँ गोटाका दरले रिइस्यु गरियो है त। 4 साता 28,000 भनेर आउने रहेछ है। अब एउटा कुरा सम्झिनु त, सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो। 100 रुपियाँ पार भ्यालु भएकोलाई रिइस्यु गर्दा 70मा रिइस्यु गर्यो भने 30 रुपियाँ त घटाएर रिइस्यु गरेछ नि त, 30 रुपियाँ चाहिँ डिस्काउन्ट भएछ। रिइस्यु गर्दा 30 रुपियाँ डिस्काउन्ट रहेछ, त्यही भएर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर लेखिन्छ है त। डिस्काउन्ट त डेबिटमा हुन्छ, तर डिस्काउन्ट नलेखेर डिस्काउन्टलाई रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ? Share forfeiture, for FEITUR, forfeiture account भनेर लेखिन्छ। 400 इन्टु कति रहेछ? 30 रहेछ है त। ल गर्दा 4 त्यहाँ कति रहेछ? 12,000। पार भेल्यु 100 रुपियाँ भएकोलाई 70मा रिइस्यु गरेको छ भने 30 रुपियाँ घटाएको छ। रिइस्यु गर्दा 30 रुपियाँ डिस्काउन्ट रहेछ, डिस्काउन्ट डेबिटमा हुन्छ, तर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर लेखिन्छ है त। अब रिइस्यु गर्दाखेरि फेरि सेयरको बिक्री गर्दाखेरि के हुन्छ? पैसा ब्याङ्कमा आउँछ। त्यो आउनु भनेको, पैसा आउनु भनेको त कम्पनीको क्यापिटल पनि बढ्नु हो नि त। त्यही भएर क्यापिटल बढ्छ, क्रेडिटमा जान्छ, सेयर क्यापिटल एकाउन्ट भनेर गर्नुपर्ने हुन्छ है त। अथवा अघि क्यापिटललाई डेबिट गरेको छ, फेरि अब रिइस्यु गरिसकेपछि क्यापिटललाई क्रेडिट गर्ने भनेर सम्झिँदाखेरि पनि भयो। 4 400वटा सेयर हो। अब डेबिट र क्रेडिट बराबर हुनुपर्छ। डेबिटमा 70 र 30ले 100 आइसकेको छ। क्रेडिटमा पनि हामीहरू 100 लेखिदिन्छौँ। यो 40,000 भनेर यहाँनिर आउने रहेछ है त। ल, अब लेखिदिन्छौँ हामीहरू न्यारेसन बिङ। अहिले के गरेको हो त? हामीहरूले रिइस्यु गरेको है त। रिइस्यु अफ कतिवटा सेयर? त्यही फर्फिचर गरेको सबै सेयर रिइस्यु गरौँ भनेर क्वेसनले भन्दैछ ल, नझुकिने। This share were reissue, this share भनेको त्यही फर्फिचर गरेको सेयरै रिइस्यु गरियो भनेर भन्न खोजेको है त। Reissue of 400 share, 400 share at the rate rupees कतिका दरले रिइस्यु गरियो? 70का दरले रिइस्यु गरियो भन्न खोजेको। ल, 70का दरले रिइस्यु गरेको रहेछ। अब फर्फिचर गर्दाखेरिको जुन गेन छ त्यसलाई के गर्नु पर्यो? ट्रान्सफर गर्नु पर्यो है त। कहाँ? क्यापिटल रिजर्भमा। त्यही भएर ट्रान्सफर इन्ट्री भनेर हामीहरू जर्नल बनाउँछौँ। फर्फिचर गर्दाखेरिको गेनलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। अब ट्रान्सफर इन्ट्री गर्दाखेरि सेयर फर्फिचर एकाउन्ट डेबिट गरिदिन्छौँ। Share FORFEITURE forfeiture account के गर्छौँ? डेबिट गरिदिन्छौँ। यसलाई कहाँ लानु पर्यो? क्यापिटल रिजर्भमा लानुपर्ने हुन्छ है त। क्यापिटल RESERV reserve account भनेर यसरी देखाउनु पर्ने हुन्छ। अब यहाँ सुन्नु त, सेयर फर्फिचर अब कति नाफा भयो त भनेदेखि सुरुमा 40 रुपियाँ तिरेका थिएनन् फर्स्ट एन्ड फाइनल कलको। अब जम्मा 100 रुपियाँमा 40 रुपियाँ तिरेका थिएनन् भने अगाडि नै 80 रुपियाँ तिरिसकेका रहेछन्। यो 80 रुपियाँ कम्पनीले खाइदिएको हुन्छ। 80 रुपियाँ कम्पनीलाई नाफा भएको थियो। 80 रुपियाँ नाफा भएकोमा, सरी, 60 रुपियाँ कम्पनीलाई नाफा भएको थियो। 60 रुपियाँ नाफा भएकोमा भरे रिइस्यु गर्दाखेरि कति डिस्काउन्ट दियो? रिइस्यु गर्दाखेरि 100 रुपियाँ पार भ्यालु भएकोलाई 70मा रिइस्यु गर्यो भने 30 रुपियाँ त डिस्काउन्ट दियो। छुट दिनु भनेको त कम्पनीलाई त घाटा जस्तै हो नि त। त्यही भएर 30 रुपियाँ घाटा भयो। अघि 70 रुपियाँ नाफा भएको थियो, सरी, अघि 60 रुपियाँ नाफा भएको थियो, अहिले 30 रुपियाँ घाटा भयो भने समग्रमा 30 रुपियाँ त नाफै रहेछ नि त। हो, यसलाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्यो। अथवा यहाँको फर्फिचरको रेट 60 माइनस यहाँको फर्फिचरको रेट 30, त्यो घटाउने अनि इन्टु रिइस्यु गर्दाखेरिको सेयरसित मल्टिप्लाई गर्नु पर्यो है त। एक्चुअल गेन भनेको रिइस्यु जति गरेको छ त्यसमा डिपेन्ड हुन्छ। रिइस्यु गर्दाखेरिको सेयर कति छ अरे हामीहरूको? 400 छ। यहाँनिर पनि 60 माइनस 30 गरिदिन्छौँ इन्टु 400 है त। चार त्यहाँ 12,000 आउने रहेछ। अब 60मा 30 घटाउँदा त 30 हुन्छ। 30 इन्टु 400 कति हुन्छ? 12,000 भनेर आउँछ। यहाँनिर पनि 12,000 भनेर आउँछ है त। यो चाहिँ के भएको हो त हामीहरूको? यो गेन भएको है त। BEING being, यो के भएको हो? Gain on forfeiture for FEITUR forfeiture transfer to कहाँ ट्रान्सफर गरियो? क्यापिटल रिजर्भमा है त। यसलाई कहाँ ट्रान्सफर गरियो? क्यापिटल RESERV reserve एकाउन्टमा हामीहरूले ट्रान्सफर गरेको हो भनेर यसरी हामीहरूले ट्रान्सफर इन्ट्री बनाउनु पर्ने हुन्छ भन्दै ल आजको क्लासमा चाहिँ हामीहरूले फर्फिचरसँग जोडिएका चारवटा न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्यौँ र योभन्दा अब पछिल्लो क्लासमा गएर चाहिँ फेरि सेयर फर्फिचरसँग जोडिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। र तपाईँहरूले यहाँ जुन जेनेरेट भएको क्युआर छ, यो क्युआरलाई चाहिँ स्क्यान गर्नुभयो भने आज हामीहरूले जति सल्भ गर्न यहाँनिर सिक्यौँ, यो सबै हामीहरूले सल्भ गर्न सिकेका क्वेसनहरूको सोलुसन चाहिँ तपाईँहरूले आफ्नै मोबाइलमा पिडिएफ फर्मेटमा पनि प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसका लागि तपाईँहरूले गुगल प्ले स्टोरमा गएर क्युआर स्क्यानर डाउनलोड गरेर यो क्युआरलाई स्क्यान गर्नुपर्ने हुन्छ।